नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर।
भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन।
देशको अवस्था जसरी पनि बदल्नु पर्ने प्रधानमन्त्री ओलीको भनाई।
आज
देशलाई अप्ठ्यारो परिस्थितिबाट माथि उठाएरै छाड्ने अर्थमन्त्रीको प्रतिबद्धता।
समाधान गर्ने सोचको साथमा यो सरकार बन्यो।
विचाराधीन विधेयक चाँडोभन्दा चाँडो संसदमा पठाउन दलहरू सहमत। समितिहरूमा रिक्त सभापति र सदस्य छिट्टै पूर्ति गरिने।
संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन।
सरकारमा गएर देश कसले चलाउँछ भन्ने कुरा थाहा पाएको रास्वपाको दावी। मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने भनाई। अग्रज उद्यमी एवं होटल द्वारिकाका सञ्चालिका अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा निधन। भोलि पशुपतिमा दाह संस्कार गरिने। सेयर बजार परिसूचक नेप्से 59 अङ्कले बढेर 2400 अङ्कमाथि पुग्यो। 15 अर्बभन्दा बढीको कारोबार। र काभा महिला भलिबलमा नेपालले आज राति श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै स्वर्ण पदक जित्ने नेपाली टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले देशको अहिलेको अवस्था बदल्नु पर्ने बताएका छन्। आज 62औं इन्जिनियर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश प्रशंसा गर्न लायक भए पनि अवस्था भने प्रशंसा गर्न लायक नभएको बताएका हुन्। प्रधानमन्त्री ओलीले देशको भविष्य उज्जवल रहेको भए पनि अहिलेको अवस्था भने सन्तोष मान्न र खुसी हुन सकिने नरहेको उल्लेख गरे।
देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ।
प्रधानमन्त्री ओलीले इन्जिनियरहरूले उच्च आत्मबल, उच्च मनोबलका साथ र उच्च नैतिक बलका साथ देशको सेवा गरिरहेको बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राजनीतिक स्थायित्वका लागि दुई ठूला दलहरू मिलेर सरकार बनाएको बताए।
अलिकति मान्छेको मैले के देखेको छु भने अलिकति आकाङ्क्षाहरू अलिकति बढेको पनि देखेको छु। केही आशावादिता मान्छेहरूमा पलाएको देखेको छु। त्यो कोही प्रधानमन्त्री वा मन्त्री भएर मात्रै पनि होइन होला, अब अलिकति स्थायित्व आउने भयो भनेर सबै क्षेत्रमा अलिक उत्साह पनि आएको छ। अनि शङ्काको सुविधा हामीले सबैलाई दिनुपर्छ। अब यो त अन्तिम हो कुराहरू। किन अन्तिम हो भन्दाखेरि दुईटा ठुल्ठुला दलहरू मिलेर सरकार बनाएको छ।
मन्त्री दाहालले सरकारलाई असफल हुने छुट नभएको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले देशमा रोजगारी सिर्जना गर्ने प्रशस्त ठाउँहरू भएको बताए।
हामीसँग रोजगार सिर्जना गर्नलाई प्रशस्त ठाउँहरू छ। हामी त्यतापट्टि कार्य गर्न उन्मुख छौँ। अहिलेको सरकार यस कार्यमा दत्तचित्त छ। यो दुई पक्ष या त्रिपक्षीय सम्झौता गरेर मात्रै काम गर्नुहोस्, आफ्ना अधिकारका कुराहरू पनि उल्लेख गर्नुहोस्।
मन्त्री खड्काले सरकार रोजगारी सिर्जना गर्नका लागि दत्तचित्त भएर लागेको बताए। 10,000 मेगावाटबाट विद्युत भारतलाई बिक्री गर्न लागेको जानकारी दिँदै उनले केही दिनपछि बङ्गलादेशसँग 40 मेगावाट विद्युत खरिद बिक्रीको सम्झौता हुने बताएका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आफूहरू फोटो टाँस्नका लागि मात्रै सरकार नबनाएको बताएका छन्। आज सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको कुराकानीमा उनले आफूहरू सरकारको सूचीमा अर्को एउटा सरकार बनाउने र प्रधानमन्त्रीको सूचीमा अर्को फोटो टाँस्नका लागि मात्रै सरकारमा सहभागी नबनेको जिकिर गरेका हुन्। मन्त्री पौडेलले अहिले देश साँच्चै नै अप्ठ्यारो स्थितिमा रहेकाले त्यसबाट मुक्ति दिलाउन आफूहरू सरकारमा आएको बताए।
अहिले चाहिँ परिस्थितिले के माग गर्यो भनेदेखि अब हामी मेजर पार्टीहरू एक ठाउँमा बसेर स्थायित्वको सन्देश दिने र अलि निर्णायक ढङ्गले काम नगर्ने भनेदेखि यो टुटेको मनोबल उठाउन गाह्रो हुन्छ भन्ने सोचको साथमा स्थायित्व र स्थायित्वको एउटा चाहिँ सुविधासहित अनि समस्याहरूको समाधान, खास गरी आर्थिक क्षेत्रमा जे यस्ता समस्या देखिएका छन् तिनको समाधान गर्ने सोचको साथमा यो सरकार बन्या हो।
मन्त्री पौडेलले सबै क्षेत्रमा टुटेको मनोबल उठाउन कठिन हुने स्थितिका कारण दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको पनि स्पष्ट पारे। अहिलेको स्थितिलाई मध्यनजर गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेको पनि उनको भनाइ थियो। दलका प्रमुख सचेतकहरूले विचाराधीन विधेयकमा घनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो विधेयक संसदमा पठाउने प्रतिबद्धता जनाएका छन्। सभामुख देवराज घिमिरेले संसदका आगामी कार्यक्रमबारे आज सिंहदरबारमा गरेको परामर्शमा प्रमुख सचेतकहरूले चाँडो विधेयक संसदमा पठाउने सहमति गरेका हुन्। छलफलमा समितिका खाली सदस्य छिट्टै पूर्ति गर्ने र संयुक्त समितिमा सदस्य र सभापति पनि छिट्टै चयन गर्ने सहमति भएको छ।
मन्त्री भएपछि स्वतः सदस्यहरू खाली हुने अवस्था हुन्छ। ती ठाउँहरूमा सम्बन्धित दलहरूले आफ्ना आफ्ना सदस्यहरू त्यहाँ पदपूर्ति छिटो गरिदिने ताकि संसदीय समितिहरूको कामलाई प्रभावित चाहिँ नपरोस्, यो पनि कुराकानी गरेका छौँ। अनि कतिपय हाम्रा संयुक्त समितिहरू छन्, जस्तो अब राज्यका निर्देशक सिद्धान्तसँग जोडिएको संयुक्त समिति, त्यसले पूर्णता पाएको छैन। संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन। यो काम पनि अविलम्ब टुङ्ग्याउने गरीको वातावरण बनाउनका लागि सामान्यज्यूले आजको छलफलमा विषय राख्नुभएको छ।
बैठकमा सभामुख घिमिरेले संसदको कार्यतालिकाका बारेमा छलफल गरेका हुन्। सो क्रममा साउन 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने, 7 गते प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुने गरी कार्यतालिका बनाउने बारेमा छलफल भएको छ।
6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि समय माग्नु भएको छ। पर्सि 6 गते विश्वासको मत सम्बन्धी अगाडि बढ्छ। 7 गते हाम्रो नियमावलीको व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ। त्यो कार्यक्रम चाहिँ 7 गते अगाडि बढ्छ। यसरी हामीले त्यसैको बारेमा गृहकार्य गऱ्यौँ।
सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग 15 गतेसम्म 6, 7 र 8 गते संसद चलाउने, 9, 10 र 11 गते समितिको बैठक चलाउने र 13, 14 र 15 गते पुनः संसद सञ्चालन गर्ने गरी 15 दिने कार्यतालिका प्रस्ताव गरेका छन्। कार्य व्यवस्था समितिको बैठकबाट सदस्यका आगामी कार्यक्रम अघि बढाइने बताइएको छ। महान्यायाधिवक्ता रमेश बडालले संविधानले निर्धारण गरेको दायरा अनुसार काम गर्ने बताएका छन्। बिहिबार महान्यायाधिवक्ताको पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै बडालले आफू र महान्यायाधिवक्ताको कार्यालयले संविधानले निर्धारण गरेको दायरा अनुसार सबै कामहरू गर्ने बताएका हुन्। उनले अभियोजन गर्दा दोषीलाई मात्रै अभियोजन गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
संविधानले जे दायरा निर्धारण गरेको छ त्यो दायरा अनुसार नै मैले र मेरो कार्यालयले सम्पूर्ण काम कारबाहीहरू गर्नेछ। यो काम गरिरहँदाखेरि हामीले सबभन्दा शिरमा संविधान र कानुनलाई राख्छौँ र संविधान र कानुनले जे निर्दिष्ट गर्छ त्योभन्दा दायाँ बायाँ हाम्रो कार्यालयबाट कुनै पनि काम हुँदैन।
महान्यायाधिवक्ता बडालले पीडितलाई न्याय र राहत दिने काम संवैधानिक दायराभित्र रहेर गर्ने पनि बताए। उनले दिगो प्रणालीको मापदण्ड निर्धारण गर्न कार्यदल गठन गरेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले देश कसले चलाउँछ भन्ने कुरा राम्रोसँग थाहा पाएको बताएका छन्। बिहिबार पार्टीले आयोजना गरेको नीति मन्थन कार्यक्रममा बोल्दै सभापति लामिछानेले सरकारमा 4 महिना बस्दा कुन शक्ति हाबी हुन्छ र कुन शक्तिबाट सरकार चलेको छ भन्ने कुरा बुझ्न पाएको बताएका हुन्। उनले पुराना राजनीतिक दलहरू सँगसँगै उभिँदा गल्ती केही नगरे पनि गाली मात्रै खाएको टिप्पणी समेत गरे। सभापति लामिछानेले 21 जना भ्रष्टहरूलाई संसदमा जान रोकेर आफूहरूले राम्रा मान्छे ल्याएको दावी समेत गरे।
नराम्रो केही गरिएको त होइन, तर सरकारमा चाहिँ किन गएको भनेर गाली खान्छौँ हामी त। सरकारमा चाहिँ किन गएको, सरकारमा किन गएको भन्ने भनेको पुराना राजनीतिक दलहरूसँग सँगै उभिँदाखेरि गल्ती केही नगर्दा पनि गाली खाने बाहेक केही काम भएको रहेनछ। तर देश कसले चलाएको रहेछ भन्ने कुराको राम्रो हिन्ट हामीले पाएका छौँ। चारवटा मन्त्रालय लिएर चारजना भ्रष्टहरूलाई रोक्यौँ कि भन्ने चाहिँ विश्वास छ हामीलाई। के थाहा पदमा बाँड्ने मान्छेहरू आउँथे कि, त्यति रोक्ने काम हामीले गऱ्यौँ। 21 जनालाई बाहिर राखेर सदनमा 21 जना भ्रष्ट हुन सक्ने सम्भावित भ्रष्टहरूलाई रोकेर सदनमा 21 जना होनहार मान्छे त लिएर गयौँ नि भन्ने आत्मविश्वास हामीलाई छ।
कार्यक्रममा राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने बताए। सरकारले ल्याएको बजेटले मध्यकालीन प्राथमिकता स्पष्ट बनाएकाले अर्थतन्त्रको शिथिलता चिर्न मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने उनको भनाइ छ।
मध्यमकालमा लङ टर्म अथवा medium term sources of economic ग्रोथमा राम्रो पहल कदमीहरू छ, तर तत्कालको नैराश्य, तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 को बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। अब मौद्रिक नीति चाहिँ त्यसको परिपूरकको रूपमा आउने भयो। वित्तीय नीतिले गर्न नसकेका वा ठाउँ रहेका चिजहरूमा मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि, कर्जाको कुराहरूमा, ब्याजदरका कुराहरूमा।
उपसभापति वाग्लेले अर्थतन्त्रको कुल मागलाई उकास्नका लागि तत्काल गर्नुपर्ने काम मौद्रिक नीतिले गर्नुपर्ने पनि बताए। उनले कर्जा, ब्याजदर, ऋणीहरूको ब्यालेन्स सिटलाई सहज बनाउने र कर्जा उत्पादनमुखी क्षेत्रमा वृद्धि गर्ने नीति आवश्यक रहेको पनि स्पष्ट पारे। काठमाडौँको 32 पुतली स्थित हेरिटेज होटल द्वारिकाकी सञ्चालक अम्बिका श्रेष्ठको निधन भएको छ। श्रेष्ठको 92 वर्षको उमेरमा ललितपुर स्थित मेडिसिटी अस्पतालमा आज निधन भएको हो। पारिवारिक सदस्य देश बाहिर भएकाले उनको दाह संस्कार शनिबार हुने भएको छ। निमोनिया र बाथरोगबाट पीडित उनी 2 महिना यता मेडिसिटी अस्पतालमा उपचार गराउँदै आएकी थिइन्। सन् 1933मा सिक्किममा जन्मिएकी अम्बिकाको विवाह सन् 1953मा काठमाडौँका द्वारिकादास श्रेष्ठसँग भएको थियो। श्रीमानको सपना पूरा गर्न उनले द्वारिकाज होटल सञ्चालनमा ल्याएकी थिइन्। सन् 1992मा श्रीमान द्वारिकादासको निधनपछि अम्बिकाले परिवारसँगै व्यवसाय पनि एक्लै सम्हाल्दै आएकी थिइन्। उनले गोर्खा दक्षिण बाहु चौथो, श्रीशक्तिपट स्पेनबाट गोल्डेन माइक लगायतका पदक पाएकी छिन्। महिला उत्थान र हेरिटेज संरक्षणमा 5 दशक बिताएकी उनी Federation of Business and Professional Women नेपालकी संस्थापक अध्यक्ष र नेपाल हेरिटेज सोसाइटीकी अध्यक्ष समेत थिइन्। श्रेष्ठ टानको संस्थापक अध्यक्ष पनि हुन्। उनले महिला व्यवसायीहरूको हक हितमा संस्था बनाएर काम गर्दै आएकी थिइन्। जनताको घर तथा बस्ती डुबानमा पर्दा जोखिममुक्त बनाउने स्थानीय सरकार काठमाडौँ महानगरपालिका आफै डुबानमा परेको छ। बुधबार रातिको अविरल वर्षाका कारण राष्ट्रिय सभागृह डुबानमा परेको हो। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखको कार्यालय रहेको छ। बुधबार राति भएको वर्षाका कारण राष्ट्रिय सभा डुबानमा परेको छ। सभागृहभित्र सञ्चालित राष्ट्रिय परिचय पत्रका लागि फोटो खिचाउने स्थान मेट्रो एफएम, नगर प्रहरी सुरक्षा कक्ष पनि डुबानमा परेका हुन्। केही दिन अघि परेको वर्षाका कारण काठमाडौँको बागमती, विष्णुमती तथा धोबीखोला आसपासका क्षेत्र डुबानमा परेका थिए। हरेक वर्षायाममा घण्टाघरे रत्नपार्कदेखि पानीको भेल प्रदर्शनीको नाला हुँदै टुकुचा खोलामा जाने गर्दथ्यो। तर यो वर्ष सभागृहको गेटदेखि टुकुचासम्मको पैदल मार्ग करोडौं खर्च गरेर फराकिलो बनाउने क्रममा नाला विस्थापित गरी ह्युमपाइप बिछ्याएका कारण ठूलो भेल सभागृहभित्र प्रवेश गर्ने गरेको हो। त्यस्तै सभागृहको पानी निकासको ढल पुलिस क्लबतर्फबाट टुकुचासम्म लगिएको थियो। अहिले महानगर आफैले सभागृह पुनर्निर्माणका लागि गर्दै गर्दा पश्चिमतर्फको ढलको मङ्गलको निर्माण गरेको तर निकास नबनाएका कारण सभागृह डुबानमा परेको हो। सभागृह डुबानमा परेपछि मेयर बालेन्द्र शाह तथा उपमेयर सुनिता डंगोल सभागृहमा रहेको कार्यालय आएका छैनन्। मेट्रो रेडियो प्रसारण समेत प्रभावित भएको छ। यस्तै राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राही बिहानैदेखि डुबानमै लाइन बस्न बाध्य भए। नारायणगढ मुगलेन सडक खण्डको सिमलतालमा गत असार 28 गते पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका दुई बसका यात्रुमध्ये अहिलेसम्म 20 जनाको शव फेला परेको छ। प्रहरीका अनुसार आज भरतपुर महानगरपालिका 26 शिशुबार क्षेत्रको नारायणी नदी किनारामा एक पुरुषको शव भेटिएको हो। भेटिएका 20 मध्ये 14 जनाको शव शनाखत भएको छ। शनाखत हुनेमा भारतको ऋषिपाल शाह, चितवन माडीका विकास परियार, सर्लाहीका रमित कुशर माझी, भारतका जयप्रकाश ठाकुर, भारतकै सुजात अन्सारी, चितवन भरतपुरका सुदीप विक, बाराका परमानन्द पण्डित, चन्द्रनिगापुरका किशोर कुमार चौधरी, रौतहटका अशोक कुमार यादव, ऋषि कुमार सिंह, भारतका विवेक कुमार, सर्लाहीका जितेन्द्र राम महरा, पर्साकी चन्द्रप्रभा कुमारी र रौतहटकी अमृता कुमारीको शव शनाखत भएको छ।
अरू 5 जना पुरुषको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। गएको शुक्रबार बिहान वीरगञ्जबाट काठमाडौँका लागि छुटेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्सको बस पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका थिए। दुवै बसमा गरी 65 यात्रु रहेकोमा 3 जनाले आफूलाई बचाएका थिए। अझै कम्तीमा 43 यात्रु बेपत्ता छन्। त्रिशुलीमा बेपत्ता दुवै बसको नेपाली सेना र सशस्त्र प्रहरीको गोताखोरले खोजी जारी राखे पनि अहिलेसम्म फेला पार्न भने सकेका छैनन्। मनसुन सक्रिय हुँदा हिमाली जिल्ला सङ्खुवासभा बाढी र पहिरोको उच्च जोखिममा परेको छ। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार मनसुनको सुरुमै मकालु गाउँपालिकाका 24 परिवार विस्थापित भएका छन्। वडा नम्बर 2 मा गएको पहिरोबाट स्थानीयलाई आवत जावतमा समस्या भएको छ भने केही घर परिवार विस्थापित भएका छन्। वडा नम्बर 16 को वडा कार्यालय नजिकै पहिरो गएपछि स्थानीयलाई वडा कार्यालयसम्म आउन समस्या भएको छ।
वडा कार्यालयको नजिकै यो सेदुवा बजारको नजिकै चाहिँ यो ठुलो एउटा ढाडी पहिरोको जुन अनुगमन क्रममा छु र यहाँ चाहिँ यस मकालु वडा नम्बर 2 मा वडामा आउने सेवा लिनु आउने चाहिँ सेवा ग्राहकहरूलाई पनि र अनि यहाँ चाहिँ विद्यालयमा आउने विद्यार्थीहरूलाई चाहिँ एकदम जोखिमपूर्ण छ। यहाँ चाहिँ अहिले आउने बाटो नै छैन।
को बर्सातले गर्दा हामीलाई वडामा आउन जानलाई धेरै समस्या भइरहेछ। एकदम पहिरो चाहिँ एकदम लामो पहिरो, ठुलो एकदम फराकिलो पहिरो गइरहेको छ। अनि त्यसको साथसाथै बत्ती पनि यहाँ केही छैन। अहिले यतिखेर धेरै समस्या भइरहेको छ यहाँ हामीलाई।
जमिनमा धाँजा फाट्ने र पहिरो खस्न थालेपछि स्थानीय बिचलीमा परेका छन्। कति बेला पहिरोले लाने हो भन्ने चिन्ता स्थानीयमा छ।
अनि जब त्यो राति शनिबारको राति चाहिँ अनि रात त्यसरी यसरी गएको, अनि पहिरो चाहिँ बिहान हेर्दा सबै यसरी लगेको थियो।
10 स्थानीय तह रहेको सङ्खुवासभाको मकालु गाउँपालिकामा वर्षेनी पहिरोका कारण जनधनको क्षति हुने र विस्थापित परिवारको संख्या बढ्दै गएको छ। असारमा पहिरोका कारण मकालु गाउँपालिका 5 मा एकजनाको मृत्यु भयो। पशु चौपाय मरेका छन्। मकालु गाउँपालिकामा पहिरोका कारण विस्थापित हुनेहरूको ताजा तथ्याङ्क नभए पनि विस्थापित हुनेहरूको संख्या बढिरहेको छ। नेपालले जलवायु परिवर्तनबाट भएका विपदजन्य घटनाहरूलाई विश्वसामु स्पष्टसँग लैजान नसकेको विज्ञहरूले बताएका छन्। विज्ञहरूले नेपालको हकमा जलवायु परिवर्तनमा विभिन्न खालका घटना परिघटनाहरू भइरहेको जिकिर गरे। नेपालले जलवायुजन्य विपदबाट परेका असरहरू विश्वसामु संख्यात्मक हिसाबमा मात्रै देखिएको भन्दै जलवायुबाट निम्तिएका घटनाहरूलाई यथेष्ट प्रमाणसहित लैजान आवश्यक रहेको विज्ञको भनाइ छ।
नेपालको हकमा हामीले जलवायु परिवर्तनमा विभिन्न खालका घटनाहरू परिघटनाहरू पनि देखिराखेका छौँ, तर त्यो घटनाहरूलाई हामीले ठ्याक्क विश्व सामु चाहिँ राम्रोसँग प्रष्ट रूपमा लिएर जान सकेका छैनौँ। भन्नको मतलब के भने हामी न्युमेरिक सङ्ख्यात्मक हिसाबमा चाहिँ देखायौँ, तर त्यसले ठ्याक्क कति चाहिँ हामीलाई प्रब्लममा पारेको छ, यस्ता घटनाहरू कुन कारणले भएका छन् भन्ने यथेष्ट प्रमाणहरू चाहिँ हामीले जुटाएर बोल्न सकेका छैनौँ। सम्भवतः हामीले कुनै कुनै हकमा जस्तै माउन्टेन ग्लेसियर्सहरू मेल्ट हुने कुराहरूमा चाहिँ हामीले गऱ्यौँ होला, तर अन्य एग्रिकल्चरको हकमा लगायत हामीले सोसल सेक्युरिटीको पर्पसमा चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ राम्रोसँग हेर्न सकेका छैनौँ।
जलवायुजन्य विपदका घटनाहरू कुन कारणले भएका छन् भन्ने यथेष्ट प्रमाणहरू जुटाउन सरकारसँग विज्ञहरूको आग्रह छ। हिमाल पग्लिरहेको कुरादेखि कृषि र समाजमा परेको असरलाई राम्रोसँग नियाल्न र विश्वसामु देखाउन नसकेको उनीहरूले औँल्याएका हुन्। नेपालसँग जलवायु परिवर्तनका कारण भएका विपदजन्य घटनाहरू वैज्ञानिक रूपमा पनि प्रमाणित भइसकेको केही घटनाहरू रहेका छन्। 1970देखि 2019सम्मको तथ्याङ्कलाई हेर्दा नेपालमा भएका विपदजन्य घटनामध्ये 79% घटना जलवायु परिवर्तनका कारणले भएको अध्ययनले देखाएको छ। जलवायु परिवर्तनबाट हुने क्षति कम गर्न स्पष्ट योजना बनाउन जरुरी रहेको विज्ञ बताउँछन्। अहिले $1 विपदपूर्व तयारीका लागि गर्ने हो भने भविष्यमा $4 रुपैयाँ जोगाउन सकिने विज्ञहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
भविष्य उज्जवल छ।
देशको अवस्था जसरी पनि बदल्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई।
हाम्रो देश इतिहास आज।
देशलाई अप्ठ्यारो परिस्थितिबाट माथि उठाएरै छाड्ने अर्थमन्त्रीको प्रतिबद्धता।
समाधान गर्ने सोचको साथमा यो सरकार बन्यो।
विचाराधीन विधेयक चाँडोभन्दा चाँडो संसदमा पठाउन दलहरू सहमत। समितिहरूमा रिक्त सभापति र सदस्य छिट्टै पूर्ति गरिने।
संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन।
सरकारमा गएर देश कसले चलाउँछ भन्ने कुरा थाहा पाएको रास्वपाको दावी। मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने भनाई।
चिर्न लागेको रहेछ भन्ने कुरा
मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि?
अग्रज उद्यमी एवं होटल द्वारिका सञ्चालिका अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा निधन। भोलि पशुपतिमा दाह संस्कार गरिने। सेयर बजार परिसूचक नेप्से 59 अङ्कले बढेर 2400 अङ्कमाथि पुग्यो। 15 अर्बभन्दा बढीको कारोबार। र काभा महिला भलिबलमा नेपालले आज राति श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै स्वर्ण पदक जित्ने नेपाली टोलीको लक्ष्य। अब बाँकी खबर। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि चिनिया राजदूत चेनसङ बीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबारमा उपप्रधानमन्त्री सिंह र राजदूत सङ्घ बीच भएको भेटमा चीनका तर्फबाट राजदूतले उपप्रधान एवं सहरी विकास मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिएका हुन्। भेटमा नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा सहकार्यका बारेमा पनि छलफल भएको छ।
अनि हामीले नेपाल र चीनको बीचमा सहकार्य हुने अरू सम्भावित क्षेत्रहरूमा नेपालका केही सहरहरूमा हामीले स्मार्ट सिटी बनाउने भनेका छौँ। त्यो स्मार्ट सिटी बनाउने क्रममा टेक्नोलोजीसँग त्यसलाई कसरी आबद्ध गर्न सक्छ, उदाहरणको लागि ट्राफिक लाइटको कुरा भयो, अन्य रोड सेफ्टीका कुराहरू भए, अन्य यसलाई टेक्नोलोजीसँग कसरी आबद्ध गर्न सकिन्छ, त्यसमा चाइनिजमा चीन सरकारले सहयोग गर्न सक्छ भन्ने कुरा भयो।
भेटमा चीनले रुकुम र जाजरकोटमा गत वर्ष गएको भूकम्पपछिको पुनर्निर्माणमा सघाउन तयार रहेको राजदूतले जानकारी दिएका छन्। भेटमा उपप्रधानमन्त्री सिंहले दुवै देश बीचको सम्बन्ध विस्तार गर्दै नेपाललाई अझै बढी सहयोग गर्न आग्रह गरेका छन्। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले अहिलेको मुख्य चुनौती निजी क्षेत्रको आत्मबल बढाउनु रहेको बताएका छन्। बिहिबार सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूसँगको कुराकानीमा उनले विश्वास जागृत गर्न नसकेसम्म देश अघि बढ्न नसक्ने बताएका हुन्। मन्त्री पौडेलले निजी क्षेत्रको मनोबल टुटेको खण्डमा सबै कुरा टुट्ने भन्दै बजारको माग, उत्पादन क्रय शक्तिको वृद्धि गर्न ध्यान दिने बताए।
मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो।
अर्थमन्त्री पौडेलसँगको भेटमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अहिलेको अर्थतन्त्र तत्काल चलायमान बनाउन वर्किङ क्यापिटल गाइडलाइन र असेट क्लासिफिकेसन गाइडलाइन
यसमा हामीले देखेको अहिले इमिडिएटली अर्थतन्त्र चलायमान बनाउने हो भने यो एउटा वर्किङ क्यापिटल गाइडलाइन र असेट क्लासिफिकेसन गाइडलाइनले इमिडिएटली सस्पेन्ड गर्नुपर्छ, नभए यो अर्थतन्त्र चलायमान हुने अवस्था देखिँदैन।
तत्काल खारेज गर्नुपर्ने बताए।
यसले हाम्रो जिडिपीलाई पनि तल तानिराखेको छ, किनभने यो वर्किङ क्यापिटल गाइडलाइनले इन्डस्ट्रीलाई, निर्माण क्षेत्रलाई र हाम्रो थोक खुद्रा व्यापारलाई तिनटै सेक्टरलाई हिट गरेको छ, एकदम फन्डिङको लागि चोक गरिसकेको छ। त्यो अवस्थामा यसलाई हामीले भारतमा लागू भएर असफल भएको नीति जुन हामी यहाँ लागू गर्न खोजेका छौँ, यसलाई हामीले इमिडिएटली सस्पेन्ड गर्नुपर्छ।
अध्यक्ष अग्रवालले दुई गाइडलाइन खारेज नगरी अर्थतन्त्र चलायमान बनाउन नसकिने बताए। उनले वर्किङ क्यापिटल गाइडलाइनले इन्डस्ट्री निर्माण क्षेत्रलाई र थोक खुद्रा व्यापारलाई असर गरिरहेको बताए। भारतमा लागू भएर असफल भएको नीति नेपालमा लागू गर्दा सफल नभइने अग्रवालको भनाइ छ। चुरोटमा प्रयोग हुने पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चुरोटमा प्रयोग हुने फ्लेभर क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा गम्भीर असर पारेको भन्दै यस्तो निर्देशन दिएको हो। समितिले चुरोटमा प्रयोग हुने पदार्थबाट विभिन्न रोगहरू समेत लाग्ने भएकाले नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो।
राख्नको लागि कोही मान्यज्यू। चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा टेब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
समितिले नेपालमा सुर्तीजन्य पदार्थको प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई सुझाव दिने जनाएको छ।
सदस्यज्यूहरू, अब आज हामी कहाँ भएका।
नेपालमा सुर्ती, गुटखा र सोसम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरण समितिलाई उपलब्ध गराउन सरकारलाई भनेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रका विकृति र विसङ्गतिलाई अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। आज राष्ट्रिय खेलकुद परिषदले गरेको कार्यक्रममा उनले मन्त्रालय मातहतका निकायहरूलाई सुशासनमा ध्यान दिएर काम गर्न निर्देशन दिँदै खेल क्षेत्रमा सुधारका लागि पहल गर्ने बताएका हुन्। मन्त्री चौधरीले ऐन कानूनहरूको परिपालना गरेर मात्रै खेलकुदका गतिविधि सञ्चालन गर्न आग्रह समेत गरेका छन्।
तपाईँ सम्पूर्ण साथीहरूलाई यो विश्वास दिलाउन चाहन्छु, म यो भरोसा दिन चाहन्छु, हाम्रो यो कार्यकालमा तपाईँ ढुक्क भएर राम्रो काम गर्नुहोस्। यहाँका विकृति र विसङ्गतिलाई अन्त गर्ने मेरो प्रतिबद्धता छ र सुशासनमा ध्यान दिन मैले आग्रह गर्छु। हाम्रो एउटै चाहना छ, काम गर्नुहोस् हैन, राम्रो काम सुशासन पनि जुन कि आर्थिक ऐनहरू छ, कानुनहरू छ, त्यसलाई परिपालन गर्न सक्नु भएन भने ढिलो चाँडो आफैलाई अप्ठ्यारो हुन्छ।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले 20औं एसियाली खेलकुदका लागि स्वर्ण पदकसहित दोहोरो अङ्कको पदक प्राप्त गर्ने लक्ष्य राखेर काम गरिरहेको बताए।
हाम्रो त्यहाँ टार्गेट के छ भने स्वर्ण पदकसहित दोहोरो अङ्कको पदक। हामीले दोहोरो अङ्कको पदक पनि प्राप्त गरेका छैनौँ एसियाली खेलकुदमा, एक अङ्कको मात्र पदक प्राप्त गरेको छौँ। एक अङ्क भन्नाले 9भन्दा मुनि मात्र प्राप्त गरेका छौँ, 8सम्म प्राप्त गरेका छौँ उसमा, त्यो पनि सबै काँस्य हो 8वटा लिँदाखेरि। भनेपछि हामीले के गरी सोचिरहेका छौँ भने स्वर्णसहित दोहोरो अङ्कको पदक प्राप्तका लागि मिसन 2026 भनेर हामीले एउटा भिजन, स्पष्ट भिजनसहित अगाडि बढाएका छौँ।
सदस्य सचिव घिसिङले मिसन 2026 भनेर तयारी अघि बढाएको बताएका हुन्। अहिले 10 खेलको 122 जना खेलाडी र 10वटा खेलका 20 जना प्रशिक्षक विशेष प्रशिक्षणमा रहेको उनको भनाइ थियो। राखेपको मुख्य कार्यक्रम नै मिसन 2026 भएको सदस्य सचिव घिसिङको भनाइ थियो। एक वर्षमा सैनिक कल्याणकारी कोषको नगद मौजदात 4 अर्बभन्दा बढीले वृद्धि भएको छ। बिहिबार सैनिक कल्याणकारी कोषले आर्थिक वर्ष 80-81मा कोषले गरेका गतिविधि सार्वजनिक गर्दै पछिल्लो एक वर्षमा 4 अर्ब 85 करोड 27 लाख रुपैयाँ नगद मौजदात वृद्धि भई 75 अर्ब 90 करोड 88 लाख रुपैयाँ पुगेको जनाएको हो। सैनिक कल्याणकारी कोषको गत 2080 असार मसान्तसम्म 71 अर्ब 5 करोड 61 लाख मौजदात रहेकोमा एक वर्षमा 4 अर्ब बढीले वृद्धि भएको कोषले जनाएको छ। कोषले एक वर्षसम्म गरेको 6 अर्ब 97 करोड 86 लाख लगानी समेत जोड्दा कोषको वास्तविक सम्पत्ति 82 अर्ब 88 करोड 74 लाख रुपैयाँ पुगेको छ। कोषका अनुसार 75 अर्ब 90 करोड 88 लाख रुपैयाँ मध्ये वाणिज्य ब्याङ्कमा 75 करोड 86 लाख 76 लाख 9,291, विकास ब्याङ्कमा 44,304 र वित्त कम्पनीमा 95,127 गरी 75 करोड 90 लाख 8,821 रुपैयाँ रहेको छ। नेपाली सेनाले सैनिक कल्याणकारी कोष मार्फत सरकारलाई रोजगारी अवसर, राजस्व योगदान, विस्फोटक पदार्थमा आत्मनिर्भर, दक्ष जनशक्ति उत्पादन र सर्वसाधारणलाई निशुल्क औषधि उपचारमा योगदान गर्दै आएको जनाएको छ। कोषले सरकारलाई वार्षिक 1 अर्ब रुपैयाँ बराबरको राजस्वमा योगदान दिँदै आएको जानकारी दिएको छ। विस्फोटक पदार्थमा आत्मनिर्भर बनाउँदै अतिरिक्त विस्फोटक पदार्थ आयात गर्न लाग्ने विदेशी मुद्रा समेत सञ्चित गरेको दावी पनि सैनिक कल्याणकारी कोषले गरेको छ। सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग, शान्ति स्थापना र युद्ध निर्देशनालयको काममा पनि उल्लेख्य प्रगति हासिल गरेको जनाएको छ।
पर्वतको जलजला गाउँपालिकाको 3वटा वडा समेटिएको मल्लाजको सडक मार्ग खुलेको छ। 27 वर्षपछि कालोपत्र भएको छ। मलाज म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको बाक्लो जनघनत्व रहेको बस्ती हो। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय बागलुङले मलाजलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने योजना अनुरूप सडक कालोपत्रे गरेको हो।
2, 3, 4 अन्तर्गत सहरी विकास भन्ने छ, तर यसले 1, 2, 3, 4लाई नै का जनताहरूलाई आउने जाने अवस्था छ। मार्ग खोलेको त त्यो त धेरै पहिलेकै हो। अलिअलि सानो मार्ग सानो थियो, यसलाई विस्तार गरेर 7 मिटरको यसले बाटो बनाएको छ। बस्ती एरियामा अलि कम छ, बाँकी ठाउँमा 7 मिटर बनाएको छ र 5 मिटर पिच गरेर।
जलजला वडा नम्बर 4 को दोबदोबेदेखि वडा नम्बर 3 र 2 को मलाज हुँदै वडा नम्बर 1 बाँसखर्कको सिमानासम्म 3 किलोमिटर समयमा पनि 300 मिटर कालोपत्र र 250 मिटर सडक ढलान गरिएको हो। 2054 सालतिर ट्र्याक खनिएको यो सडक 27 वर्षपछि स्तरोन्नति हुँदा स्थानीयवासी खुसी भएका छन्। सडक निर्माणका लागि 11 करोड 12 लाख 31 हजारमा ठेक्का सम्झौता भएको थियो। सडकबाट जलजला गाउँपालिकाको 1, 2, 3 र 4 नम्बर वडाका बासिन्दा लाभान्वित भएका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, हेभी न्युज एट सुखद खबर। वन्यजन्तु आतंक बढेपछि बर्दियामा त्यसलाई नियन्त्रणका लागि डिभिजन वन कार्यालय र प्रकृति संरक्षण कोषले पहल थालेका छन्। सोही क्रममा बर्दियाका प्राविधिकद्वारा क्रेज समेत स्थापना गरिएको छ।
गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित शङ्कर बस्तीमा केही दिनदेखि बच्चासहितको चितुवाले यहाँका स्थानीयलाई सताइरहेको हुँदा अहिले राष्ट्रिय प्रकृति संरक्षण कोष र डिभिजन वन कार्यालयको टिम यस क्षेत्रमा यस सताउने चितुवालाई नियन्त्रण गर्नको लागि केज लिएर आइपुगेको छ। यो गुलरिया नगरपालिका वडा नम्बर 1 शङ्कर बस्ती गाउँ हो, जुन ठाउँमा बच्चासहितको चितुवाले यहाँका घरपालुवा जनावर र यहाँका स्थानीयलाई त्रसित पारिरहेको छ र घरपालुवा जनावरहरूलाई आक्रमण गर्ने, मार्ने, केही दिन यता बाख्रा, गाई लगायत कुकुरहरूलाई, घरपालुवा जनावरहरूलाई चितुवाले आक्रमण गरी घाइते बनाउने, मार्ने काम गरेको हुँदा यस चितुवालाई नियन्त्रणका लागि प्राविधिक टोलीसहित यस क्षेत्रमा आइपुगेको छ। प्रकृति संरक्षण कोष बर्दियाको प्राविधिक टोलीले अब यो चितुवा नियन्त्रणका लागि केजलाई उपयुक्त स्थानमा राख्ने कार्यको सुरु गरिराखेको छ। यो प्राविधिक टोलीले चितुवा नियन्त्रणका लागि जुन एक महिना अघि जुन ठाउँमा भाले चितुवा नियन्त्रणमा लिएको थियो डिभिजन वन कार्यालयले राखेको केजमा, र त्यसै ठाउँमा अहिले यो केज राख्ने काम भइरहेको छ।
दैनिकी जसो नै चितुवाले यहाँका स्थानीयहरूलाई धेरै ठुलो सङ्कट पारिरहेको र प्रत्येक दिन घर घरमा गएर बाख्रा, गाई, गोरु आक्रमण गर्ने र बच्चाहरूलाई पनि समस्या पार्ने भइरहेको हुनाले हामीले वन डिभिजन कार्यालय बर्दियालाई खबर गर्यौं र गुलरियाले निकुञ्जलाई खबर गरिसकेपछि यो टिम आएर आज प्राविधिक टिम आएर यो गेजलाई राख्ने काम भइरहेको छ। हामी यहाँका स्थानीय भएको हिसाबले हामी अत्यन्तै खुसी छौँ।
हामी चाहिँ यहाँ चितुवाले गाउँमा आएर बाख्रा खाने, सुँगुर खाने अनि गाउँलेहरूलाई एकदम डिस्टर्ब गरिरहेको छ, सताउने गरेकोले हामी यो नियन्त्रणको लागि डिभिजन वन कार्यालय गुलरियाले हामीलाई सूचना गरेपछि हामी यो नियन्त्रणको लागि हामी आएका छौँ। अब सायद आज राति लाइफ ट्र्याप राखिरहेको छौँ, यसमा पर्छ अनि हामी सम्बन्धित ठाउँमा लगेर यसलाई छोड्नेछौँ।
प्राविधिक टोलीले यस केजमा आफ्नो प्राविधिक पद्धति गरिरहेको छ र सम्भवतः चितुवा यसमा पर्ने नपर्ने अब भोलि नै थाहा हुनेछ। एबी न्युज खबरका लागि दुर्गा आचार्य, शङ्कर बस्ती, बर्दिया, गुलरिया।
अबको पालो हेभी न्युज एट बिजनेस।
साताको अन्तिम दिन शेयर बजार उच्च अङ्कले वृद्धि भएको छ। आज कारोबार मापक परिसूचक नेप्से 59.68 अङ्कले बढेको छ। आज 2.52% बढेको नेप्से 2424.32 अङ्कमा कायम भएको छ। आज कुल 3,99,38,237 किता सेयर 15 अर्ब 54 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। यो कारोबार रकम 35 महिना अर्थात् भदौ 2078 यताकै उच्च हो। अघिल्लो दिन 12 अर्ब 5 करोडको कारोबार भएको थियो। कारोबार रकमको आधारमा नेपाल फाइनेन्स, माथिल्लो तामाकोशी हाइड्रो पावर, याङदी ग्रुप पावर र साइन्द्रे सुङ्गा विकास ब्याङ्क अघि रहे। नेपाल फाइनेन्सको 42 करोड 46 लाख रुपैयाँका बराबरको कारोबार भयो। आज सबैभन्दा बढी कमाउने कम्पनीमा Nepal investment mega bank, Nepal finance, Aankhukhola जलविद्युत कम्पनी, उपकार लघुवित्त वित्तीय संस्था, थ्री स्टार हाइड्रो पावर रहेका छन्। ती कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। Kumari bank, Prabhu bank, river falls power लिमिटेडको मूल्य क्रमशः 9.53, 9.51 र 9.11% बढेको छ। आज फाइनेन्स र हाइड्रो पावर उपसमूहको घटेको छन् भने अन्य उपसमूह बढेका छन्। जीवन बीमा 146.31, लघुवित्त 139.40, निर्जीवन बीमा 123.92 अङ्कले बढेका छन्। सबैभन्दा बढी फाइनेन्स 35.69 अङ्कले घटेको छ। आज कुल 143 कम्पनीको सेयर मूल्य बढेको छ भने 95वटाको मूल्य घटेका छन्। 5 कम्पनीको मूल्य स्थिर रहेको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति भोलि सार्वजनिक गर्ने तयारी गरेको छ। अर्थमन्त्री विष्णु पौडेलसँगको लामो छलफलपछि गभर्नर महाप्रसाद अधिकारीले भोलि मौद्रिक नीति ल्याउने तयारी गरेका हुन्। मौद्रिक नीतिमा गरिने व्यवस्थाबारे आज राष्ट्र बैंक व्यवस्थापन समितिको बैठक पनि बस्दैछ। बैठकमा अहिलेको वर्तमान अवस्था र आगामी मौद्रिक नीतिमा लिने नीतिगत व्यवस्थाका सम्बन्धमा छलफल भएको छ। केन्द्रीय बैंकले आगामी नीतिका विषयमा बैंकर्स संघसहित सबै बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिमूलक संस्थासँग पनि छलफल गरिरहेका छन्। निजी क्षेत्रबाट मौद्रिक नीति लचिलो बनाउन सुझाव दिइसकेका छन्। गएको 2 वर्ष कर्जा विस्तारमा निर्मम बनेको राष्ट्र बैंकले यस वर्ष भने तुलनात्मक रूपमा खुकुलो नीति ल्याउने तयारी गरेको छ। कर्जा माग नहुँदा बैंक तथा वित्तीय संस्थामा करिब 8 खर्ब रुपैयाँ लगानी योग्य रकम थुप्रिएको, ब्याजदर निकै तल झरिसकेको, रेमिटेन्स बढिरहेको, विदेशी मुद्रा सञ्चित शोधनान्तर लगायत सूचक बलियो रहेको मौकाको सदुपयोग गर्दै राष्ट्र बैंकले नयाँ मौद्रिक नीतिमा कर्जा विस्तारलाई प्रोत्साहन हुने खालका व्यवस्था गर्न लागेको हो। ब्याजदर वाञ्छित सीमामा राख्दै वित्तीय स्थायित्व नखलबलिने र बजेट मार्फत सरकारले तय गरेको 6% आर्थिक वृद्धिको लक्ष्य प्राप्तिमा सहयोगी हुने गरी राष्ट्र बैंक यस वर्षको मौद्रिक नीति तर्जुमाको अन्तिम तयारीमा जुटेको हो। सरकारले गत आर्थिक वर्ष 2080-81 मा 5 खर्ब 31 अर्ब रुपैयाँ आन्तरिक राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2081-82 80-81 मा 6 खर्ब 77 अर्ब रुपैयाँ आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य राखे पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन। गत वर्ष लक्ष्यभन्दा 1 खर्ब 46 अर्ब रुपैयाँ कम राजस्व सङ्कलन भएको हो। सरकारले 677 अर्ब आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य भए पनि आर्थिक वर्ष 80-81 मा 531 अर्ब मात्रै आन्तरिक राजस्व सङ्कलन गर्न सफल भएको हो।
हामीले वार्षिक कार्ययोजना पनि समेत बनाएर अर्थ मन्त्रालयमा पेश गरेका छौँ। त्यो योजनामा अब करको दायरा विस्तार गर्ने, त्यसपछि कर परिपालनाका विषय, कर कानुनहरू नमान्नेलाई इन्फोर्समेन्टका विषय समेत छन्, इन्डिकेटरहरू छन्। ती इन्डिकेटरका आधारमा अब वर्षभरि हामी यही काम गर्ने हो, यो विभागले गर्ने हो। अनि त्यसैका आधारमा यो राजस्व लक्ष्य पुर्याउने हाम्रो रणनीति पनि छ।
चालु आर्थिक वर्षका लागि अर्थ मन्त्रालयबाट आन्तरिक राजस्व विभागलाई 701 अर्बको राजस्व लक्ष्य तोकिएको छ। करको दायरा बढाउने, कर परिपालना गराउने कार्य योजनालाई कार्यान्वयन गरी अर्थ मन्त्रालयले तोकिएको राजस्व लक्ष्य पूरा गर्ने रणनीति लिएको विभागको भनाइ छ। अबको पालो कृषि खबर। बिचौलियाका कारण अन्डाको मूल्य आकाशिएको छ। एउटा अन्डामा 5 रुपैयाँसम्म नाफा लिने गरेपछि किसान र उपभोक्ता मारमा परेका हुन्। अन्डाको लागत मूल्य नपाएपछि किसान विस्थापित हुन थालेका छन् भने उपभोक्ता चर्को मूल्य तिर्न बाध्य भएका छन्। केही महिना अघि अन्डाको लागत मूल्य प्रतिगोटा 16 रुपैयाँ 56 पैसा निकालिएको थियो।
फार्म मूल्य ठूलो प्रतिगोटा 16 रुपैयाँ 33 पैसा र मध्यम अन्डाको मूल्य 16 रुपैयाँ कायम गरेको छ। करिब 75% किसान यो व्यवसायबाट विस्थापित भएको व्यवसायीको भनाइ छ। किसानले एउटा अन्डाको लगभग 17 रुपैयाँ पाउँछन्, तर त्यही अन्डा उपभोक्ताले 20 देखि 22 रुपैयाँसम्म तिर्नु परेको छ। बिचौलियाले बीचमा एउटा अन्डामा 3 रुपैयाँदेखि 5 रुपैयाँसम्म लिने गरेका छन्। नेपालमा 5000 भन्दा बढी लेयर्स कुखुरा पाल्ने फार्म रहेकोमा हाल यो संख्या घटेर 2000मा झरेको छ। नेपालमा अहिले अन्डा उत्पादक किसान मध्ये 1 लाख भन्दा बढी लेयर्स कुखुरा पाल्ने किसान तथा फार्मको संख्या 15 रहेका छन्। हाल 50 लाख लेयर्स कुखुरा रहेको र 25 लाख भन्दा बढी अन्डा दैनिक उत्पादन हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। देशको अवस्था जसरी पनि बदल्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई, देशलाई अप्ठ्यारो परिस्थितिबाट माथि उठाएरै छाड्ने अर्थमन्त्रीको प्रतिबद्धता।
समाधान गर्ने सोचको साथमा यो सरकार बन्यो।
विचाराधीन विधेयक चाँडोभन्दा चाँडो संसदमा पठाउन दलहरू सहमत, समितिहरूमा रिक्त सभापति र सदस्य छिट्टै पूर्ति गरिने।
संसदीय सुनवाई समितिले सभापतिको चयन हुन सकेका छैन।
सरकारमा गएर देश कसले चलाउँछ भन्ने कुरा थाहा पाएको रासोपाको दाबी, मौद्रिक नीति बजेटको परिपूरकको रूपमा आउनुपर्ने भनाइ।
मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि?
अग्रज उद्यमी एवं होटल द्वारिका सञ्चालिका अम्बिका श्रेष्ठको 92 वर्षको उमेरमा निधन, भोलि पशुपतिमा दाह संस्कार गरिने। सेयर बजार परिसूचक नेप्से 59 अङ्कले बढेर 2400 अङ्कमाथि पुग्यो, 15 अर्बभन्दा बढीको कारोबार। र काभा महिला भलिबलमा नेपालले आज राति श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै स्वर्ण पदक जित्ने नेपाली टोलीको लक्ष्य। अबको पालो खास खास खबर। गैरआवासीय नेपाली सङ्घको टोलीले नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजु राणासँग भेटघाट गरेको छ। सङ्घका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोको नेतृत्वमा गएको टोलीले मन्त्री राणाको सफल कार्यकालका लागि बधाई तथा शुभकामना दिएको छ। काठमाडौँमा भएको भेटमा सङ्घका अध्यक्ष डाक्टर बद्री केसीले परराष्ट्र मन्त्री समक्ष NRNA अभियानका समसामयिक महत्त्वपूर्ण विषयबारे जानकारी गराएका थिए। नेपाली कङ्ग्रेसका सांसद विमलेन्द्र निधिले वर्तमान गठबन्धनको भविष्य सुरक्षित रहेको दावी गरेका छन्। आज जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कङ्ग्रेस र एमाले बीचको गठबन्धन सुरक्षित रहेको बताएका हुन्। वर्तमान सरकार 2084 सालसम्म टिकाउ हुने उनको भनाइ छ। वीर अस्पतालका एनेस्थेसिया विभागको शल्यक्रिया सेवा सुचारू भएको छ। जोखिम भत्ता नपाएको भन्दै विभागका चिकित्सकहरूले 2 दिनसम्म शल्यक्रिया सेवा बन्द गर्दा करिब 80वटा शल्यक्रिया रोकिएका थिए। अस्पताल प्रशासनले बिना जानकारी सेवा रोकेको भन्दै एनेस्थेसिया विभागका प्रमुख डाक्टर रविराम श्रेष्ठलाई लिखित रूपमा स्पष्टीकरण समेत सोधेको थियो। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा शल्यक्रिया मार्फत सुत्केरी हुनेको संख्या बढेको छ। गत आर्थिक वर्ष 43% अर्थात् 9600 महिलाले शल्यक्रिया मार्फत शिशु जन्माएका थिए। सो अवधिमा अस्पतालमा 22,270 महिला सुत्केरी भएको बताइएको छ। अमेरिकी दूतावासले उपसभामुख इन्दिरा राणा मगरलाई भिसा दिन अस्वीकार गरेको छ। उपसभामुख राणा मगरले आफूसहित 7 जनालाई भिसा दिन पत्र लेखे पनि दूतावासले भिसा दिन अस्वीकार गरेको हो। महिला सशक्तिकरण सम्बन्धी एक कार्यक्रममा भाग लिन अन्य 6 सहित उपसभामुख राणा मगर अमेरिका जाने तयारीमा थिइन्। बङ्गलादेशमा रोजगारीमा आरक्षण विरोधी प्रदर्शन हिंसात्मक बनेपछि ढाकास्थित नेपाली दूतावासले नेपाली विद्यार्थीलाई सुरक्षित रहन आग्रह गरेको छ। दूतावासले सूचना जारी गर्दै विद्यार्थीलाई अत्यावश्यक काम बाहेक आफू बसेको स्थानबाट बाहिर ननिस्कन सचेत गराएको हो। बङ्गलादेशमा कृषि, मेडिकल, इन्जिनियरिङ लगायत विषयमा 3000 नेपाली अध्ययनरत रहेका छन्।
उच्च अदालत विराटनगरले 5 वर्षको अवधिमा 14,102वटा मुद्दा फर्च्युट गरेको छ। चौथो पञ्चवर्षीय रणनीतिक योजना अनुसार 5 वर्षको अवधिमा 26,030 मुद्दामध्ये 45.52% मुद्दा फर्च्युट गरिएको अदालतले जनाएको हो। आर्थिक वर्ष 76-70देखि 80-81सम्ममा जिम्मेवारी सरी आएका 9,687 तथा सोही अवधिमा नयाँ दर्ता 16,343 मुद्दा फर्च्युट हुँदा 11,928 मुद्दा बाँकी रहेको बताइएको छ। अबको पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, कोशी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।